आइसिसी विश्वकप लिग–२ एकदिवसीय सिरिजमा नेपालले आफ्नो 19औं खेलमा अमेरिकाको सामना गर्दैछ। नेपाल र अमेरिका बीचको खेल शनिबार बिहान ११:15 बजेदेखि दुबईस्थित आइसिसी एकेडेमीको मैदानमा सुरु हुनेछ। जारी श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा छ। नेपालले सिरिजको पहिलो र दोस्रो खेलमा क्रमशः अमेरिका र घरेलु टोली युएसँग हार बेहोर्यो। नेपालले अमेरिका विरुद्ध 106 रन र युएसँग 5 विकेटको हार बेहोरेको हो। नेपाली टोली शनिबारको खेलमा अमेरिकालाई हराएर उत्कृष्ट पुनरागमन गर्ने सोचमा छ। त्यसका लागि नेपालले शानदार अलराउन्ड प्रदर्शन गर्न अनिवार्य छ। यस श्रृङ्खलामा नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै विधामा सङ्घर्ष गरिरहेको छ। पहिलो खेलमा अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 39.1 ओभरमा 156 रनमै अलआउट भयो। उक्त खेलमा कुनै पनि नेपाली ब्याटरले अर्धशतकीय इनिङ खेल्न सकेनन्। दोस्रो खेलमा युए विरुद्ध केही सुधारिएको ब्याटिङ गरे पनि नेपालले पर्याप्त रन बनाउन सकेन। यस खेलमा कप्तान रोहित कुमार पौडेलले शतकीय इनिङ खेले। उनले 130 बलमा 5 चौका र 2 छक्काको मद्दतमा 109 रनको पारी खेलेका हुन्। ओडिआईमा रोहितको यो दोस्रो शतक हो। यो सँगै उनी नेपालका लागि एकदिवसीय अन्तर्राष्ट्रियमा 2 शतकीय इनिङ खेल्ने पहिलो ब्याटर बनेका छन्। दोस्रो म्याचमा युए विरुद्ध नेपालले बलिङमा राम्रो गर्न सकेन। यस खेलमा नेपालले बलिङतर्फ पावर प्लेमा निकै खराब प्रदर्शन गर्यो। नेपालले युए विरुद्ध सुरुवाती 10 ओभरमा 33 रन जोडेको थियो, जबकि युएका ब्याटरले पावर प्लेको एकै ओभरमा 22 रन बनाए। सोही कारण पनि दोस्रो खेलमा नेपाल सुरुवातदेखि नै दबावमा पर्यो। नेपाली टिम तेस्रो खेलमा अघिल्लो दुई म्याचमा गरेको गल्तीमा सुधार गर्दै जित निकाल्न पूरा कोसिस गर्नेछ। हालसम्म अमेरिका र नेपाल 10वटा ओडिआईमा आम्ने सामने भएका छन्, जसमा अमेरिकाले 5 तथा नेपालले 4 खेल जितेको इतिहास छ। एउटा खेलमा भने नेपाल र अमेरिकाले अङ्क बाँडेका छन्। शनिबार नेपाल अमेरिका विरुद्ध जित दर्ता गरेर हेड टु हेड नतिजा पनि बराबर गर्ने योजनामा छ। यद्यपि त्यो लक्ष्य हासिल गर्न लयमा नरहेको नेपाललाई सहज भने हुने छैन। पछिल्लो समय ओडिआईमा अमेरिका विरुद्ध नेपाल कमजोर देखिएको छ। अमेरिकासँगको अन्तिम 5 ओडिआई मध्ये नेपालले एक खेल मात्र जितेको छ। सन् 2023 यता अमेरिका विरुद्ध नेपालले जित निकाल्न सकेको छैन। शनिबार नेपाली टिम अमेरिकासँगको हार यात्रामा ब्रेक लगाउँदै लिग–२मा महत्त्वपूर्ण 2 अङ्क जोड्न चाहन्छ। नेपाल अहिले 18 खेलबाट 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। उता अमेरिका भने लिग–२ तालिकाको शीर्ष स्थानमा छ। उसले 22 खेलबाट 32 अङ्क जोडिसकेको छ। नेपाली टोली अमेरिका विरुद्ध चुस्त रणनीति र उत्कृष्ट प्लेइङ इलेभेनका साथ मैदान उत्रने तयारीमा छ। नेपालले शनिबारको खेलमा प्लेइङ इलेभेनमा 4 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले अमेरिका विरुद्ध कुशल भुर्तेल, गुलसन कुमार झा, करण केसी र ललित नारायण राजवंशीलाई बाहिर राखेर अनिल कुमार शाह, कुशल मल्ल, नन्दन यादव र शाहब आलमलाई मौका दिने सम्भावना रहेको हो। यसरी हेर्दा अमेरिकासँगको खेलमा नेपालको प्लेइङ इलेभेनमा ओपनिङमा आसिफ शेख र अनिल कुमार शाह, तेस्रो नम्बरमा भीम सार्की, चौथो स्थानमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा कुशल मल्ल, छैटौंमा आरिफ शेख, सातौंमा दिपेन्द्र सिंह ऐरी, आठौंमा सोमपाल कामी, नवौंमा नन्दन यादव, दशौंमा सन्दीप लामिछाने र 11औं नम्बरमा शाहब आलमले मौका पाउन सक्छन्। तपाईको विचारमा शनिबार हुने खेलमा अमेरिका विरुद्ध नेपालले प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।